Hello guys, good morning to everyone, and it's 9 o'clock and namaste to all of you and welcome back to my another video. So आजको भिडियो चाहिँ अलिकति फनी फनी टाइपको हुनेछ, so don't skip this video and do not forget subscribe to my YouTube channel. So let's go. First of all, I'm doing this. Okay, right now I completed this and this, this and this. I didn't complete many work, so त्यसमध्येको पहिलो वर्क भनेको चाहिँ यो है, साप्ताहिक कार्यक्रम अन्तर्गत यो कपडा धुने चाहिँ डेली हो। सो अझै धेरै कामहरू बाँकी छ। ओके, let's see. यो भाँडाकुँडाहरू छ। त्यसपछि दोस्रो काम भनेको मेरो वासिङ मेसिनको काम हुन्छ।
A few moments later.
Okay guys, मैले चाहिँ सबै कामहरू सकेर अब चाहिँ हामी साथीसँग भेट भएर चाहिँ चटपटे खाने योजना बनाएर अहिले हामी चटपटे खान मासतिर निस्किँदैछौँ। र अहिले चाहिँ हामी भर्खर भर्खरै रुमबाट निस्केर जाँदैछौँ होइन। कति राम्रो राम्रो सुन्दरी, कति राम्रो राम्रो सुन्दरी
बसौँ है।
अब हामीले जस्तो राम्रो राम्रो सुन्दरीहरू पनि भेटाइन्छ बाटोमा, तर यो चाहिँ गल्लीको बाटो, यहाँ चाहिँ भेटाइँदैन। जानेछौँ होइन, ल्याम ट्याप्प लाएर भयो त, ट्याप्प लाएर
ल्याम ल्याम ट्याप्प लाएर पुरै।
काठमाडौँ काँडाघारीमा पुरानको चलपल यस्तो छ कि यस्तो छ कि यो सायद यो काँडाघारी नै हल्लिरहेको छ होला। यो देखिराखेको घरमा रहेछ पुरान चाहिँ, जे होस् राम्रै हुँदो रहेछ।
रातभरि सुत्नु पनि दिँदैन गाइस यिनीहरूले, हल्ला गरेर।
त्यही त, उसको रुम चाहिँ यहीँ छ अनि सुत्नु पनि दिँदैन रहेछ। जे होस्
देखाइदेऊ न मेरो बिल्डिङ।
उसको रुम चाहिँ यो बिल्डिङमा है, फेरि
अनि पुरानो यता,
पुरानो यता के गर्नु, यस्तै छ। हामी चाहिँ रुमबाट चाबी लाएर हामी चटपटे खान निस्किसकेको छौँ। र यहाँ एकदमै यो पुरानको चलपल यस्तो छ कि यस्तो छ कि मान्छे चाहिँ त्यति धेरै छैन, स्वर चाहिँ यति धेरै छ कि। सो ओके, हामी चाहिँ अब चट्ट लाएर सम्झिँदै मुखमा पानी आउने खालको चटपटे पिरो बनाएर खाने हो। उता साथी जाँदैछ। साथी तिम्रो बाइक उ त होइन, रोयल, रोयल उसको बाइक चाहिँ है बुलेट। ओके ल, चलपल राम्रै रहेछ।
सुन्दरीहरू देखाइदेऊ न।
सुन्दरीहरू पनि राम्रो राम्रो रहेछ त। ओके, हामी चाहिँ जाँदैछौँ अब चटपटे खान।
Food Mandu.
A few moments later.
Okay, हामी चाहिँ अब चटपटे खाने ठाउँमा लगभग लगभग आइसकेको छु।
हाम्रो मासु पसल चाहिँ आज बन्द रहेछ।
मासु पसल बन्द रहेछ। जे होस् मासुभन्दा पनि अरू अरू कुराहरू हेर्दाखेरि अब अरू अरू कुराहरू हेर्दाखेरि
घरिघरि चाहिँ म ढल्नै खोज्छु।
अब नो कमेन्ट। ओके, यही हो है त हाम्रो चटपटे खाने ठाउँ चाहिँ
5 स्टार चटपटे।
5 स्टार चटपटे। आन्टी नमस्कार। फोनमा बिजी हुनुहुँदो रहेछ। ठ्याप्प लाएर आन्टीले चाहिँ पानीपुरी बनाउनु हुँदैछ। अब हाम्रो एकैछिनमा पानीपुरी रेडी भइहाल्छ अनि चट्ट लाएर खाने हो।
आ गया है।
पानीपुरी आ चुका है, पहिला म ट्राई गरौँ।
ये क्या है, ये क्या बिजोगी अरे, ये क्या बिजोगी अरे, कैसा है? अरे ऊपर चला प्यारै नजारा रहेछ, इधर नहीं आया ना। गाइजहरू मेरो आँखा चाहिँ घरिघरि जुम्किन्छ तन्किन्छ।
के अरे ठिक छ, कहिलेकाहीँ यस्तै हो होइन। अब बाहिर निस्किसकेपछि सामान्य यस्तो भइहाल्छ। अब यस्तो जोडीहरू देख्दा पनि अब अलिअलि टेन्सन हुन्छ।
अनि फेरि एक प्लेट सकेर फेरि अर्को प्लेट मगाएको छौँ हामीले। Next one. Okay. How did you feel? Aunty पैसा। हस्, धन्यवाद।
है।
आजदेखि चटपटे बन्द।
आजदेखि हामीले
चटपटेको अन्त्य गऱ्यौँ। यस्तो छ, कस्तो छ भन्दाखेरि सेक्सुअल हेरेसमेन्ट चाहिँ छोरी मान्छेलाई मात्रै हुँदैन भन्ने कुरा हामीले आजको घटनामा आधारित छ त्यो कुरा। र जुन सेक्सुअल हरेसमेन्ट त्यो आज हामीमा भएको छ, यसको लागि हामी जस्टिस चाहन्छौँ होइन। हामीलाई गरे, हामी सोझा साझालाई यसरी हेपे, हामीलाई यसरी हेप्नु पाइँदैन थियो, त्यसरी जिस्काउनु पाइन्छ होइन।
तर केटीहरू चाहिँ एउटा जिराफ जस्तो थियो, एउटा बँदेल जस्तो थियो।
ल ओके, सेक्सुअल हरेसमेन्ट भयो हामीलाई, सेक्सुअल हरेसमेन्ट भयो। यस्तो हरेसमेन्ट अरू कसैमा नहोस्। Justice, we want justice. Okay, भर्खरै घटेको घटना सुनाइदिउँ।
We want justice.
के छ भन्दाखेरि भर्खरै घटेको घटनामा चाहिँ हामी दुईजना ब्ल्याक एन्ड व्हाइट टी सर्टवाला अनि दुईजना रेड साडीवाला एकदमै सजिएर आइन्। अनि उनी दुईजनाहरू आएर होइन, पहिला त हामीलाई परैबाट बोलाइन्, पहिला पहिला दाई दाई भनेको थियो, केशव दाई,
दाइ दाइ भन्यो। बिर्सेँ।
त्यस्तै केशव दाई भनिन्। अनि त्यसपछि ए अनि केशव दाई भनिन् होइन। अनि त्यसपछि केशव दाई केशव दाई भनेर बोलाइन्। अनि बोलाएपछि हामी बोलेनौँ। अनि त्यसपछि उनीहरू नजिक आइन्। त्यसपछि पानीपुरी खाने बहानाले उनीहरूले हाम्रो पछाडि बसिन्, रातो रातो साडीवाला थिइन्। अनि बसेर उनीहरूले हामीलाई तमास जिस्काइन्, बोलाइन्, ओहो
बोलाइन्, झन्डै कोट्याइन् पनि।
ओहो व्हाइट टी सर्ट लाउने दाई, ओहो ब्ल्याक टी सर्ट लाउने दाई, जस्तो जस्तो कुरा गरिन्। म पछाडि फिर्केर हेर्नु खोज्दा उनीहरू शर्माएर लाजले भुतुके भइन्। अनि त्यो भुतुके भएको कारणले गर्दाखेरि हामी पनि झन् झनै भुतुके भयौँ, तर भुतुके भएनौँ।
हामीलाई हेरेसमेन्ट भयो।
ओके सो गाइज, त्यस्तै त्यस्तै कुरा थियो। आज चाहिँ भिडियो जे होस् सेक्सुअल हरेसमेन्ट त्यस्तै त्यस्तैको टपिकमा होइन, हल्का फन्नी टाइपको थियो। सो ओके, अब फेरि नेक्स्ट भिडियो म बनाउने छु भन्दै आजलाई भिडियो अन्त्य गर्छु।